अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा 1800 भन्दा बढीले सेवा लिइसकेका छन्। काठमाडौँ बहरमहल स्थित आफ्नै कार्यालयमा प्रत्येक हप्ताको मंगलबार विशेषज्ञ डाक्टरहरूद्वारा सेवा प्रदान गर्दै आइरहेको फाउन्डेसनले विगतका महिनाहरूबाट स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत पहिलो हप्ता अर्थोपेडिक, दोस्रो हप्ता बाल रोग, तेस्रो हप्ता स्त्री रोग र चौथो हप्ता जेनरल फिजिसियनका सेवाहरू रहेका छन्।
आज चाहिँ हामी यो 66औँ स्वास्थ्य शिविर चलिरहेको छ। यसमा चाहिँ अब स्वास्थ्य शिविरमा बिस्तारै बिस्तारै स्वास्थ्य लाभ लिइराख्नेहरू चाहिँ बढ्दै गर्ने गएको छ। कति कति बिरामीहरूको हामीले औषधिको मात्रा पनि घटाउन सक्छ पनि हामीले सक्सेस भएको छ भने यो संस्थामा चाहिँ जुन हामीले जुन उद्देश्यले यो संस्थामा हामीले स्वास्थ्य शिविर चलाएको छ, जुन चाहिँ हामीले हामीभित्रको शारीरिक रोगलाई मात्र होइन कि मनमा भएको रोगलाई पनि हटाउने त्यो उद्देश्यले जुन स्वास्थ्य शिविर चलाइरहेको छ, त्यसको चाहिँ त्यसमा पनि राम्रो सकारात्मक के अरे परिवर्तनहरू भइरहेको छ। जस्तै हामीले यो अहिले 66औँ उसमा चाहिँ हामीले यो ब्याम्बु ब्याङ्कको एउटा टावर जस्तो पनि बनाएको छौँ। यो चाहिँ कस्तो भने जति जति मानिसहरूले त्यो ब्याम्बु ब्याङ्क लगेर जुन आफ्नो आफ्नो मनले जुन 2 रुपियाँ 4 रुपियाँ त्यो आफूभित्र भएको एउटा मनको रोग भनौँ न, त्यो चाहिँ त्यहाँ चाहिँ खर्चिँदैछ कि। र हामीले चाहिँ त्यो मनको रोग त्यो चिजलाई चाहिँ हामीले त्यो त मायामा परिवर्तन गरेर त्यसमा चाहिँ सहयोग पठाउने।
शिविरमा विभिन्न उमेर समूहका सेवाग्राहीहरू लाभान्वित भइसकेका छन्। फाउन्डेसनले शिविरमा सहभागीहरूको स्वास्थ्य परीक्षण, औषधि वितरण, विभिन्न रोगहरू सम्बन्धी परामर्श समेत प्रदान गर्दै आइरहेको छ।
हुन त हामी ट्याम भइसकेको मान्छे हो, तर गरौँ न बाँचुन्जेल त सुविधाले बाँचौँ भन्ने हिसाबले चाहिँ हामी यतातिर लागेको। अन्त अस्ति आएँ, ए भर्खरै आएको म, योसँग दुईचोटि हुन्छ है, हुन्छु। अन्त निःशुल्क औषधि पाएँ, त्यहाँ देखाइदिनु भयो, त्यो दबाई लिएँ, दबाई लिएर त्यो खाएँ, खाएपछि अलिअलि चल्दैछ, अलिकति सुधार आउँदैछ। अब एक दुई हप्ता चाहिँ आउँछु। म धेरै धन्यवाद दिन्छु यहाँहरूलाई, जो जति हामीलाई यस्तो सहयोग गरेर हाम्रो उपचार गरेको छ, बुढाबुढीको लागि यस्तो रोगीहरूलाई हेर्नु भएको छ, राम्रो गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है।
यो फाउन्डेसनबाट निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेदेखि धेरै मान्छेहरूले, धेरै बिरामीहरूले एउटा ठुलो राहत प्राप्त गरेको मैले महसुस गरेको छु। र यो फाउन्डेसनबाट धेरै विभिन्न किसिमका रोगीहरू, अब प्रेसरको रोगी होला, सुगरको रोगी होला, अरू विभिन्न पेट सम्बन्धी कुराहरू होला, अरू विभिन्न किसिमका रोगको चाहिँ निदान गर्ने, उपचार गर्ने र निःशुल्क चाहिँ औषधि दिने, वितरण गर्ने जुन एउटा पद्धति छ, यो चाहिँ असाध्यै राम्रो, असाध्यै चाहिँ एउटा भरपर्दो र असाध्यै प्रभावकारी मलाई लागेको छ। र यो फाउन्डेसनले निःशुल्क जुन एउटा स्वास्थ्य कार्यक्रम सञ्चालन गरेको छ, यसले यस्तै थुप्रै मान्छेहरूलाई आगामी दिनहरूमा पनि निःशुल्क स्वास्थ्य उपचार कार्यक्रम सञ्चालन गरेर धेरैलाई सहयोग गर्नेछ र अहिलेसम्म गरिरहेको छ। र यसलाई अझै चाहिँ वृद्धि गरेर यसको चाहिँ क्षेत्र विस्तार गरेर अझै चाहिँ पीडितहरूलाई चाहिँ राहत दिने, होइन, उपचार गराउने र निःशुल्क औषधि चाहिँ वितरण गर्ने कामलाई अझ राम्रो बनाउने छ भन्ने मैले विश्वास लिएको छु।
सो कार्यले शिविरमा सहभागीहरूको स्वास्थ्य लाभसँगै आत्मसन्तोष र सामुदायिक एकताको भावना बढाउने अपेक्षा गरेको छ। निशुल्क स्वास्थ्य सेवा मात्र नभएर श्रद्धेय चङ इन गुरुमाले सिकाउनु भएको शिक्षा, करुणा र सेवा भावनालाई व्यवहारमा उतार्ने अभ्यासहरू पनि समावेश गरेको छ। यस्तै शिविरमा सहभागीहरूले श्रद्धेय चङ इन गुरुमाले सिकाउनु भएको पवित्र वचनहरूलाई दैनिक व्यवहारमा अनुसरण गर्न पाउने अवसर समेत प्राप्त गर्न सक्ने भएका कारण सहभागीहरूमा थप खुसी र आशाको अनुभूति समेत जगाएको छ।